गोली लागिसकेको अवस्था छ। यहाँलाई गोली लागिसकेको रहेछ अघि यहाँनिर। नगरपालिकाको कार्यालयमा चाहिँ यहाँ यस्तो भीषण युद्ध भइरहेको छ। बाइकहरू थुप्रै जलाइसक्नु भएको छ, यहाँनिर गोली चलिसकेको छ। यहाँ कराइरहनु भएको छ भने घर घरबाट चाहिँ चलाइरहेको छ। यस्तो छ अवस्था, पुरा च्यातचुत पारिसकेको छ। यहाँनिर हनहान भइरहेको छ। सशस्त्र चाहिँ भित्र यहाँ भित्र लुकिसक्नु भएको छ। यहाँदेखि ज्यान जोगाउनको दमक नगरपालिका कार्यालयको नगरपालिका कार्यालयमा चाहिँ यहाँ यस्तो भीषण युद्ध भइरहेको छ। बाइकहरू थुप्रै जलाइसक्नु भएको छ, यहाँनिर गोली चलिसकेको छ यहाँनिर। अब हामी अलिकति सुरक्षित पनि हुनुपर्नेछ। होइन त, म उता हाम्रो
सरकार राजीनामा दे।
अहिले थुप्रै युवाहरू यहाँ दमकको बिचमा मुटुमा अहिले चाहिँ पुलको मुनि बसेर यहाँ केपी चोर देश चोर भनेर चाहिँ यहाँ उठिरहनु भएको छ। अभियानमा उहाँहरू चाहिँ ओर्लिनु भएको जस्तो लाग्छ मलाई। यहाँ सम्भवतः कलेजका स्टुडेन्टहरू थुप्रै देख्छु म यहाँनिर होइन।
हामी अराजक भयो भने सबैले हँस्न पुग्नेछौँ र हामी सँगै भएर बस्नेछौँ। हामी यहाँ गर्नेछौँ भनेर जानकारी गराउन चाहन्छु। युवा नेताहरू आएका छन्। हामी यो हाम्रो आवाज बुलन्द गर्नेछौँ र बसेर हामी यो आवाजलाई बुलन्द गर्ने तयार गरेको छौँ। अब यो हाम्रो टोली पनि नगरपालिकातिर जानेछौँ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचार गर्न पाइँदैन, यस्तै सरकार चाहिँदैन, भ्रष्ट सरकार मुर्दाबाद, सेरे चोर, प्रचण्ड चोर, ओली चोर, सेरे चोर, प्रचण्ड चोर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, जनता लुट्न पाइँदैन।
दर्शकबिन श्रोताहरू, अहिले हामी दमकको नगरपालिका छेउछाउमा आइसकेका छौँ, जहाँ चाहिँ एकदमै जेन एन्ड जेड का युवाहरू चाहिँ अहिले यो जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरू, यहाँहरूको चाहिँ पर्सनल विचारहरू चाहिँ के रहेको छ भन्दाखेरि अहिले 84को चाहिँ जुन भोटिङ चुनावमा चाहिँ केपी ओली चाहिँ एक राज्य सबै सोसल मिडियाहरू चाहिँ बन्द गरेर जनताको आँखामा छारो हालेर चाहिँ म चुनाव गर्छु भन्ने सोचाइ विफल पार्नको लागि चाहिँ यहाँहरू यसरी लागिरहनु भएको छ।
तल रिङ रोडबाट चाहिँ आएको छ। यसरी आउँदा आउँदा अगाडि यहाँ आएर चाहिँ नगरपालिकामा चाहिँ आगो लगाइसकेको अवस्था छ। यहाँ जुन युवाहरूले आज मलाई अचम्म लागेको छ, पृथक टाइपको चाहिँ र्याली छ आज। यहाँ देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू, यहाँ ससाना भाइ बहिनीहरू चाहिँ आउनु भएको छ। एकदमै 12-13 वर्षदेखि 15-20 वर्षसम्मको उमेरका भाइ बहिनीहरू चाहिँ यहाँ उपस्थित रहेर चाहिँ र्याली लगाइरहनु भएको छ। केपी चोर देश चोर भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै आज पृथक र्याली यहाँ तपाईँले डाइरेक्ट देख्न सक्नुहुन्छ, तपाईँले प्रत्यक्ष यहाँ देख्न सक्नुहुन्छ। अलि अगाडि हानाहान र गोली पनि लागिसक्यो भन्ने कुरा चाहिँ यहाँ अगाडि हानाहान भइरहेको छ। अब एकदम जोखिम अवस्था छ अहिले। हामी पनि अब अहिले ज्याकेट नभएको कारणले अलिकति डराउनु पर्ने अवस्था भइरहेको छ। अगाडि नडराइकन युवाहरूले ढुङ्गा हानाहान ढुङ्गा हानिरहेको छ, जुन नगरपालिकालाई को भवनलाई चाहिँ ध्वस्त पार्ने अवस्था जस्तो छ। आज अगाडि हानाहान भइसकेको छ सशस्त्रहरूसँग चाहिँ र यहाँ युवाहरू अहिले अब जोखिमपूर्ण छ। अहिले यहाँनिर भागाभाग पनि अवस्था छ। यहाँनिर हामी चाहिँ अलिकति सेफ ल्यान्डिङ गर्नुपर्ने हुनसक्छ। यहाँनिर चाहिँ एकदमै सशस्त्रले चाहिँ घेराउ गरिरहेको अवस्थामा युवाहरू ढुङ्गा हान्दै अगाडि बढिरहनु भएको छ र पछाडि आइरहनु भएको छ। यहाँनिर देख्नुभएको जुन भाइ बहिनीहरू छ, सबै स्टुडेन्ट्सहरू चाहिँ निष्पक्ष रूपले चाहिँ आज आन्दोलनमा उत्रिनु भएको छ। घमासान भिडन्त चलिरहेको अवस्था छ, पुरा आन्दोलन भइरहेको छ जुन ढुङ्गा मुढाको, र सशस्त्रले चाहिँ पुरै सुरक्षा दिने प्रयास गरिरहनु भएको छ, तर सकिरहनु भएको छैन। युवा जोसलाई हुन त अति पनि पारेको छ, जहाँ चाहिँ अब 84मा यो सोसियल मिडिया सबै बन्द गरेर चाहिँ जति पनि नेता लिडर्सहरूले चाहिँ चयन गर्ने भनेर चाहिँ उहाँहरूको यो उहाँहरूको भनाइ छ। गोली पनि यहाँ उहाँले चलाउनु भयो भन्ने कुराहरू छ। यहाँनिर जोखिमपूर्ण छ, एकदम जोखिमपूर्णमा ज्यान जोगाउनु पर्ने अवस्था पनि आउन सक्छ। माथि घरमाथिबाट चाहिँ एकदमै कराइरहनु भएको छ भने घर घरबाट चाहिँ चलाइरहेको छ। यस्तो छ अवस्था, पुरा च्यातचुत पारिसकेको छ। यहाँनिर हानहान भइरहेको छ। सशस्त्रहरू चाहिँ भित्र यहाँ भित्र लुकिसक्नु भएको छ। यहाँदेखि ज्यान जोगाउनको दमक नगरपालिका कार्यालयको नगरपालिका कार्यालयमा चाहिँ यहाँ यस्तो भीषण युद्ध भइरहेको छ। बाइकहरू थुप्रै जलाइसक्नु भएको छ। यहाँनिर गोली चलिसकेको छ। यहाँ गोली लाग्यो भन्ने कुरा छ। यहाँनिर सायद गोली लागेको हुनसक्छ। यहाँनिर गोली लागिसकेको अवस्था छ। यहाँलाई गोली लागिसकेको रहेछ अघि। यहाँनिर यहाँ गोली लागेको छ, अगाडि हस्पिटल लाने प्रयास भइरहेको छ। यसरी चाहिँ यो चाहिँ एकदमै सरकारको ज्यादती जस्तो लाग्छ। गोली फायरिङ भएको भएकै छ यहाँनिर। यो चाहिँ के गर्न खोजेको सरकारले म पुरै बुझिरहेको छुइनँ। दुईजना भाइहरू चाहिँ एकदमै अगाडि यो गोली लागिसकेको छ उहाँहरूलाई। अझै पनि फायरिङ एकदमै चलिरहेको छ।